कोरेटोमा कहाँ लगिदिन्छ, कहाँ लगिदिन्छ, विवाह बन्धनमा बाँधिन्छ यो जोडी। अनि सानो झुपडी पहाडको भूभाग जुन कि जाजरकोटमा बस्नुहुन्छ। जाजरकोटमा बसिसकेपछि एउटा झुपडी पनि बाढी पहिरो आएर घरै अनि जमिन भएको जमिन पनि लगेर पहिरोले लगिदिन्छ। त्यसपछि केही गर्नलाई 2-4 महिना अथवा केही वर्षसम्म इन्डिया जानुहुन्छ। इन्डियाबाट आइसकेपछि नेपालमा त घर छैन, अब कहाँ जाने होला, कहाँ जाने भनेर अल्पत्र पर्नुहुन्छ। अनि तराईको यो बैजनाथ गाउँपालिका बाँके जिल्लामा आउनुहुन्छ। बाँके जिल्लामा आइसकेपछि हेर्नुहोस् त, आफ्नै मान्छेले एउटा सानो झुपडी बनाउनका लागि यसरी व्यवस्थापन गर्नुहुन्छ। अहिले सानो झुपडीमा बस्नु भएको छ बुवा आमा, तर बुवा आमाबाट जन्मेका छोराछोरी भने छैनन्। विवाह गरिसकेपछि बच्चा बच्ची रहेनन्। बच्चा बच्ची नभएपछि यसरी गुजारा चलाउँदै आउनु भएको छ। तर अर्को दुःखद भने बुवाको हात भाँचिएको छ। आज हात भाँचेको महिनौ दिन हुँदा पनि बुवाले उपचारको लागि स्वास्थ्य चौकी अर्थात् अस्पतालसम्म जान सक्नु भएको छैन, किनकि त्यही आर्थिकले नै अभाव पारिदिन्छ। घरमा रासन पानी भने केही छैन। कैयौँ दिन त भोक भोकै बसेर रुनुपर्छ, कैयौँ दिन त तडपेर बस्नुपर्छ, कैयौँ दिन त रोइ रोइ दिन रात कटेका दिन भने सयौँ दिनहरू छन्। धेरै भन्छ कति अहिले बाँके जिल्लाको बैजनाथमा भने हरेक एक त तराई क्षेत्रमा सर्प किरा कमिला धेरै आउने गर्छ। पर्खालको रुममा भने टिनका जस्ताका पाता छन्, ती पाता पनि खिया लागेर प्वाल प्वाल परेर किरा कमिला सर्प आउने डर हुन्छ। सर्पले धेरै पटक डस्न आएको छ। जस्तै यो, ओहो हेर्नु त, यो यस्तोमा खाना पकाउनुहुन्छ। यो हेर्नु त पर्खाल कस्तो छ, पर्खाल यस्तो नाजुक छ कि यस्तो पर्खालमा बस्नुहुन्छ अनि यहीँ खाना पकाउनुहुन्छ बुवा आमा। यी यो बाहिर हेर्नु त, यो हामी अब यसलाई हामी अलिकति हुने खाने भइदिएको भए देवाल लगाउँथ्यो होला, माटाको इट्टाको लगाउँथ्यो होला होइन, जे यस्तो भए पनि, तर माटाको देवाल लगाउने अवस्था पनि छैन, किनकि आफूले काम गर्न सक्नुहुन्न। यस्तो छ हेर्नुहोस् त, चुइन्छ। बस्ने कोठामा सुत्ने कोठा त एकदम हेर्नै सकिँदैन, कस्तो कस्तो गाह्रो छ, अँध्यारो छ। यस्तो अवस्थामा यहाँ सर्प किरा कमिलाबाट जोगिएर एकदम जोखिमपूर्ण काम गरेर जोखिमपूर्ण साथ यहाँ दिन रात कटाइरहनु भएको छ। हामी यहाँ बस्न अलिकति अप्ठ्यारो भयो, हामी बाहिर आउँछौँ। यस्तो छ भित्ता भने यति साह्रो दयनीय अवस्था छ। बुवा आमासँग मैले थोरै कुराकानी गर्न जोडेँ। बुवा नमस्ते।
अब के गर्नु त बाबु, अहिले तुम्हारो पनि हातहरू पऱ्यो, अब हात भाँच्यो, हात भाँच्यो, त्योबाट न काम गर्न सक्ने न के गर्ने।
हात भाँच्यो है?
अब त्यो दबाई लागि आज उहाँ नेपालगञ्ज जान लागेको छु।
ए गाह्रो छ, अब केही पनि हुँदैन।
एउटा मान्छेले त्यो पैसा थोरै पैसा हालिदिउँला त्यो अन्त उपचार गरिदिउँला, अपरेसन गर्ने हो भनेपछि अपरेसन गर्ने भएन भने पट्टी लगाएन पठाइदिउँला।
भनेको थिएँ। ए त्यो गाह्रो भयो।
हजुर।
अनि तपाईँ जाजरकोटबाट आउनुभयो?
हजुर।
भएको सम्पत्ति पनि बाढी पहिरो आएर फालिदियो।
फालिदियो।
यो घर पनि अर्काको?
अर्का यो भाइको छोरा हो, त्यही पनि अनि बस यहाँतिर बुवा बस त्यो हामी त्यतातिर सिमला कमाइ कतै गर्छु, कमाइ कतै तिमी गर्ने।
अनि बुवा आमाबाट छोराछोरी छैनन्?
नै भएन भएन, त्यही भएन।
भएनन्?
अनि त्यसै मुनि बाहिर भएर कहिले भोकै बस्छु, कहिले खाना खानु बस्छु।
भोकै बस्नुहुन्छ कहिले? भोकै बस्नुहुन्छ आमा?
होइन, रासन पानी पनि हुँदैन अब कमाइ कतै छैन बाबु।
कहाँ पाउने खाना? खाउँ भने रोटी पनि पिठो पनि छैन, चामल पनि छैन, केही पनि छैन।
यो त कस्तो, यो त तराई क्षेत्रमा किरा कमिलाको डर हुन्छ, सर्पको डर हुन्छ। तपाईँ कति आउँछ होला सर्प यहाँ?
हुन्छ बाबु। आउँछन् अनि कहिले आउँछन् कहिले आउँदैन, सर्प त अझै गरेर आउँछन् यहाँ त, यहाँ कहिले अहिले त अनि।
कस्तो तपाईँ त हेर्नु त, पर्खाल भइदिएको भए पनि कतैबाट जाने ठाउँ थिएन, त्यस्तो अवस्था थियो। यहाँ त हेर्नु टिन लगाएको छ, प्वालै प्वाल छन्, त्यहाँमा प्वालबाट कसरी जाने भन्ने है डर है।
पलै होम्सले मारिनु भित्र एकदम।
कसरी बस्न सक्नुहुन्छ तपाईँ त्यहाँ? म त हेर्नु त भर्खरै त्यहाँ केही समय मात्र छिरेँ, त्यो छिर्न साथ मलाई त एकदम उकुस मुकुस त्यो अवस्था झन् त्यो हेर्नु त त्यो भित्रको अवस्था देखेपछि मलाई आङ त जिरिङ्ग भयो कि।
के गर्ने बाबु, यस्तै दिन काटेको छु। अब यही मुसामा हाल्ने भन्छ के अरे, कतै भाग्नु त होला, अब हाल्यो न अब अर्का जग्गा न यो जग्गामा त म बस्ने पनि नै।
अब हामी त
अर्का जग्गामा होइन?
हजुर।
अब कहाँ जाने हो, के गर्ने हो,
अब कहाँ जाने होला तपाईँ?
अब
अनि हामी कहाँ जाने?
तपाईँ आश्रममा बस्यो भने बस्नुहुन्छ राख्यो भने?
अर्कै ठाउँ कतै गर्ने त होला।
तपाईँ आश्रम भन्ने थाहा छ?
बडा बडा बुढाबुढी बस्ने थाहा छ, त्यो ढाकी पनि बस्न सक्नुहुन्छ?
किन बसिन्छ यता।
लक्ष्मण रसाइलीले चिन्नुहुन्छ?
भन्नु पर्यो त।
उहाँले पठाउनु भएको हामीलाई।
ए, मेरै दुध भान्जा हो लक्ष्मण।
भन्छ।
सबैभन्दा पहिला अब बुवाहरू अझै पनि जसोतसो काम गर्न सक्नुहुन्छ, आमाले बुवाले। सबभन्दा पहिला बुवाको उपचारको लागि हातको अपरेसन, त्यो जुन हात हड्डी छ नि यो साइडमा फ्र्याक्चर नै भएको रहेछ, यो अपरेसन गर्नुपर्ने हुन्छ। त्यसपछि अब भोलिको दिन बुवा स्वस्थ हुनुभयो भने अब हामीले के गर्ने सहयोग गर्दा सजिलो हुन्छ, बुवाको घर बनाउँदा अथवा बुवा आमालाई कतै सेटल गर्दा सजिलो हुन्छ कि, त्यो कुरामा पनि हामी सबै सल्लाह अर्थात् सबैजनाले एउटा केही न केही एउटा सकारात्मक सन्देश दिएर त्यो सल्लाह दिइदिनु होला भन्न चाहन्छु।